तथापि हामीले उहाँकै यो चाहिँ सूर्य चिन्ह नेकपा एमालेको प्रतीक कम्युनिस्ट पार्टीको झन्डा हामी कहाँ अहिले भएन, तर पनि यो हाम्रो सूर्य चिन्ह समग्र एमालेलाई प्रतिनिधित्व गर्ने संस्थालाई चिन्हलाई हामीले चाहिँ यहाँ राखेर अब पार्टी कार्यालय सञ्चालन गर्नुपर्छ। विगत 70 वर्षदेखि त्याग तपस्या बलिदान गरेका दलहरू तपाईँको चाहिँका विरुद्धमा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ अहिले सेनाले उहाँलाई चाहिँ सेनाको चाहिँ उसमै हुनुहुन्छ। अब उहाँले चाहिँ म चाहिँ सेनाको ब्यारेकभित्रबाट उहाँले हिजो चाहिँ एउटा वक्तव्य पनि जारी गर्नुभएको छ। उहाँलाई चाहिँ नमान्न पर्ने कारण त के छ त, पार्टीभित्र भोलि छलफल होला, बहस होला, त्यो पार्टी
अहिले नेपाली सेनाले नाटक मञ्चन गरेर अहिले को प्रधानमन्त्री हुने भनेर संविधानभन्दा बाहेकका कुराहरू गर्दैछ।
तत्काल एक दुई दिनभित्र सारा चाहिँ हामी सरसफाइमा जुटेर यो कार्यालय यहीँबाट हाम्रो दैनिक प्रशासन, साङ्गठनिक प्रशासनहरू, पार्टीका प्रशासनहरू यहीँबाट चलाउनुपर्छ भन्ने मान्यता विश्वासका साथ।
यति बेला हामी नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा छौँ। यो जेनजी पुस्ताहरूले आगो लगाइसकेपछिको यो पछिल्लो समयको स्थिति हामी देखाइरहेका छौँ। यो एमालेको केन्द्रीय पार्टी कार्यालयको यहाँ हामी केही पार्टीका कार्यकर्ताहरू देख्न सकिन्छ जो हातमा नेकपा एमालेको झन्डा बोकेर नेकपा एमालेलाई फेरि अघि बढाउनुपर्छ भन्दै सरसफाइहरू गरिरहेका छन्।
यो एउटा ल, यो अब हाम्रो पार्टीकालाई आजबाट हामी यो व्यवस्थित गर्छौँ।
हामी हाम्रो शान, हाम्रो गौरव नेकपा एमालेको लाखौँ
यो जेनजीका नाममा के भयो भने सबै संरचनाहरू ध्वस्त भए, नेपाल सरकारका संरचनाहरू ध्वस्त भए। खास गरी यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका माथि नै यो आक्रमण भयो, यो लोकतन्त्रमाथि आक्रमण भयो। यत्रो धेरै आक्रमण हुँदा, राजनीतिक पार्टीहरूमाथि आक्रमण हुँदा पनि नेपाली सेना मुखदर्शक मात्रै बन्यो। जब यी सबै संरचनाहरू जलिसके, जब देशमा सबै संरचनाहरू, प्रशासनिक भवनहरू जलिसकेपछि अहिले नेपाली सेनाले नाटक मञ्चन गरेर अहिले को प्रधानमन्त्री हुने भनेर संविधानभन्दा बाहेकका कुराहरू गर्दैछ। यो लोकतन्त्रको विकल्पहरू हुन सक्दैन, यो लोकतन्त्रमा राजनीतिक पार्टीहरूको विकल्प हुन सक्दैन। त्यो भावनाले अब हामीले जेनजी पुस्ताहरूको मागलाई सम्बोधन गर्दै भ्रष्टाचार रहित नेपाल बनाउनका निम्ति यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको महत्त्व त्यत्तिकै छ, जबजको महत्त्व त्यत्तिकै छ। यसका निम्ति आज हामी उपस्थित सम्पूर्ण कमरेडहरू हामीले चाहिँ आज नेकपा एमालेको झन्डा हामीले यहाँ राखेर हामी सरसफाइ गरेर यो पार्टी कार्यालयलाई चाहिँ अब हामी सञ्चालन गर्न गइरहेका छौँ। अब हामी यसलाई राखेर अब हामी सरसफाइतिर जान्छौँ र सबै युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले सोचेको नेपाल, परिकल्पना गरेको नेपाल हामी सबै मिलेर मात्रै सम्भावना छ, यो लोकतन्त्रमा मात्रै सम्भावना छ। हामीले एकदलीय शासन खोजेको होइनौँ। त्यसो हुँदा हामी सबै युवाहरूका मागमा सम्बोधन गर्न तयार छौँ, तर यो लोकतन्त्रको विकल्पहरू हुन सक्दैन। अब नयाँ सरकार पनि संविधान अनुसार संविधानभित्रैबाट बन्नुपर्छ भन्ने हाम्रो माग छ। त्यसो हुँदा अब यसलाई यहाँ राखेर उत्तम दाई, अब यसलाई यहाँ राखेर अब सरसफाइ गरौँ दाइ, हजुरबाट
हजुर प्लिज ल छैन केन्द्रीय सदस्यबाट
कहाँ राख्ने, कहाँ राख्ने?
यहाँ राखेर हजुर यहाँनिर राख्नु दाइ, दाजु ल्याउनु दाइ, दाइ यहाँ राख्नु नि, अरू छ नि दाइ। अब यसलाई चाहिँ हामी यहाँ राख्छौँ आज चाहिँ
यहाँ कमरेड हाम्रो पार्टीको सिद्धान्तकार कमरेड मदन भण्डारी, जनताको बोधीले जनवादका प्रणेता कमरेड मदन भण्डारीको शालिग यहाँ छैन, तोडफोड भएको छ।
जल्या छ।
तथापि हामीले उहाँकै यो चाहिँ सूर्य चिन्ह नेकपा एमालेको प्रतीक कम्युनिस्ट पार्टीको झन्डा हामी कहाँ अहिले भएन, तर पनि यो हाम्रो सूर्य चिन्ह समग्र एमालेलाई प्रतिनिधित्व गर्ने संस्थालाई चिन्हलाई हामीले चाहिँ यहाँ राखेर अब पार्टी कार्यालय सञ्चालन गर्नुपर्छ र पार्टी सरसफाइमा सिङ्गो पार्टी पङ्क्ति जुट्नुपर्छ र पार्टी पुनर्निर्माण यसलाई चाहिँ पार्टीलाई चाहिँ को कार्यालयलाई पुनर्निर्माण गरेर पार्टीको चाहिँ दैनिक प्रशासन र साङ्गठनिक गतिविधि पार्टी कार्यालयबाटै चलाउनुपर्छ भन्ने अपेक्षाका साथ हामीले यो गरेका छौँ।
यो
आज
अहिले चाहिँ यो भवन जलेको मात्रै हो, मनहरू जलेका छैनन् होइन। भवनहरू अब अहिले
त्यसो हुँदा हाम्रो पार्टी देशको सबैभन्दा ठुलो जनताले रुचाइएको पार्टी, सबैभन्दा ठुलो पार्टी भएको हुनाले पनि यो पार्टीले अरू राजनीतिक दलहरूलाई चाहिँ मूलधारका राजनीतिक दलहरू, संविधानको पक्षधर, संविधानका निर्माणमा सहभागी भएका दलहरूलाई बोलाएर एउटा राष्ट्रिय प्रकारको चाहिँ आम सहमति गरेर गणतन्त्र, नेपालको संविधान, सङ्घीयता, समावेशी लोकतन्त्रको रक्षाका लागि नेकपा एमाले अगुवाई गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो चाहिँ गरेका छौँ। अब हाम्रो नेताहरूलाई पनि यो सन्देश जाओस् र यो कार्यालय अब तत्काल एक दुई दिनभित्र सारा चाहिँ हामी सरसफाइमा जुटेर यो कार्यालय यहीँबाट हाम्रो दैनिक प्रशासन, साङ्गठनिक प्रशासनहरू, पार्टीका प्रशासनहरू यहीँबाट चलाउनुपर्छ भन्ने मान्यता विश्वासका साथ हाम्रो पार्टी कार्यालय आज खरानी भए पनि हाम्रा मन खरानी भएका छैनन्। हामी यो खरानीबाट उठेर फेरि हामीले चाहिँ नेकपा एमाले देशव्यापी रूपमा एउटा नेतृत्व गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो चाहिँ झन्डा यहाँ राखेका छौँ।
जस्तो यो अहिले जेनजी पुस्ताहरू चाहिँ पुरानो पार्टी पुरानो दलहरू बहिष्कार नै गर्ने भनेर लागिरहेका छन्। यो समयमा फेरि यो पार्टी स्थापना फेरि यो सुरु गर्नु उचित होला र?
होइन, जेनजी नवा युवा पुस्ता हो, त्यो पार्टी होइन, त्यो एउटा अभियान हो।
होइन, पुरानो दल पुरानो पार्टीहरू चाहिँ हामी बहिष्कार नै गर्छौँ भनेर लाग्नु भएको छ।
होइन, उहाँहरूले बहिष्कार गर्ने त यो लोकतन्त्रका लागि विरुद्धमा त उहाँहरू हुनुहुन्न नि। यही संविधान यो गणतन्त्रका विरुद्धमा हामी छैनौँ। हामी भ्रष्टाचारका विरुद्धमा हो, भ्रष्ट नेताका विरुद्धमा हो, भ्रष्टाचारी पद्धतिका विरुद्धमा हो, तर गणतन्त्र, सङ्घीयता यो अहिलेको पद्धतिका विरुद्धमा होइन भनेर उहाँहरूले भन्नुभएको छ। यो व्यवस्था ल्याउनका लागि विगत 70 वर्षदेखि त्याग तपस्या बलिदान गरेका दलहरू तपाईँको चाहिँ का विरुद्धमा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। तर उहाँहरूका माग यत्रो मान्छेको हताहत भयो, उहाँहरूका माग राज्यले सम्बोधन गरेर उहाँहरूलाई पनि यो मुलुक निर्माण गर्नेमा सरिक बनाउन पर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले को हो जेनजी, मेन जेनजी भन्ने नै पत्ता लागेको छैन, त्यसमै अन्यलता छ, त्यसमा विभिन्न एउटा ग्रुपको एउटा कुरा आइरहेछ, अर्को ग्रुपको अर्को कुरा आइरहेछ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ त्यसलाई?
जेनजीका विभिन्न ग्रुपहरू रहेछन् भन्ने कुरो हामीले पनि अहिले सेनाको हेडक्वार्टरको अगाडि विभिन्न चाहिँ ग्रुपहरूको बिचमा आपसी अब वाद विवाद प्रतिवाद हुँदाखेरि त्यो देखियो। तर अब जे भए पनि उहाँहरू जेनजीले चाहिँ यो आन्दोलन गर्नुभयो, उहाँहरूको चाहिँ त्यो आन्तरिक मामिला भयो, त्यतातिर हामी नजाउँ। तर जेनजीले उठाएका चाहिँ मागहरू अब भ्रष्टाचार मुक्त समाज चाहियो, राज्य भ्रष्टाचार मुक्त हुन पर्यो, देशभित्रै रोजगारको व्यवस्था हुन पर्यो, मान्छे चाहिँ विदेशमा युवाहरू चाहिँ निर्यात हुन भएन, स्वदेशमा रोजगारी बन्न पर्यो भनेर राजनीति चाहिँ देश जनताको लागि हुन पर्यो खास गरेर भन्ने जो उहाँहरूको माग हो त्यो सकारात्मक छ। त्यसलाई चाहिँ मूलधारका राजनीतिक दलहरू जसले यो संविधान बनाए, जसले यो व्यवस्था ल्याए, ती दलहरूले पनि सकारात्मक रूपमा लिएर त्यो अनुसारको चाहिँ पार्टीमा चाहिँ युवाहरूको सहभागितासहित उहाँ ती दलहरू पनि अगाडि बढ्नुपर्छ। नेकपा एमाले पनि त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
सो अबको नेतृत्व चाहिँ कसले लिँदा राम्रो होला? चारजना नाम चलिरहेको छ, बालेन, हर्क, सुशीला कार्की, सागर ढकाल, चारजना मध्ये चाहिँ
होइन, ती उहाँहरू अहिले संविधान त यो संविधान अहिले देशमा चाहिँ खास गरेर चाहिँ सरकारविहीनताको अवस्था, करिब करिब चाहिँ शक्ति शून्यताको अवस्था चाहिँ रहेको छ र सेनाले चाहिँ त्यसलाई चाहिँ अहिले सेक्युरिटी गर्ने हरेक हिसाबले सेनाले गरिरहेछ। त्यो सेनाको नेपाली सेना चाहिँ खास गरेर अन्तर्राष्ट्रिय जगतमा शुद्ध संयुक्त राष्ट्रसङ्घ मार्फत चाहिँ पिस किपिङमा गएर चाहिँ अन्तर्राष्ट्रिय शान्तिमा पनि शान्ति चाहिँ उसमा पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको नेपालको गौरवलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ गरेको चाहिँ सेनाले नेपालको आन्तरिक चाहिँ लोकतन्त्रको लागि, नेपाली जनताको सार्वभौम सत्ताको चाहिँ रक्षाको लागि चाहिँ नेपाली सेनाले चाहिँ निरन्तर प्रयास गरेको छ। एउटा पक्ष त्यो भयो। र दोस्रो कुरो अहिले सेनाको चाहिँ तपाईँको अगुवाईमा जो छलफल भइरहेछ, नेपालको संविधान त चाहिँ नेपालको संसद जीवितै छ, संविधान त चाहिँ संविधानको रक्षक राष्ट्रपति जीवितै हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रपति अहिले पनि चाहिँ क्रियाशीलै हुनुहुन्छ। त्यसो हुँदा नेपालको संसद संविधान सबै चाहिँ एक्जिस्टिभ अवस्थामा छन्। यद्यपि त्यसका भौतिक पूर्व संरचना, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, तर अब संविधान नै अनुसार चाहिँ सरकार बनाउने, नयाँ सरकार बन्नपर्छ भन्ने मान्यता हुन्छ हाम्रो चाहिँ। संविधान त भन्दा बाहिर गएर सरकार बनाइयो भने त्यसले चाहिँ भोलि संवैधानिक मान्यता पाउन गाह्रो हुन्छ। त्यसो हुनाले अब अहिले संसद पनि रहेको हुनाले संसदका राजनीतिक दलहरू, संसदमा उपस्थित संविधानको अनुसार चलेका राजनीतिक दलहरू सहितको अब जेनजीहरूका मागलाई पनि सम्बोधन गर्ने गरेर जानुपर्छ।
यो अहिले कस्तो भने संसद विघटन गरेर अघि बढ्ने भन्ने जस्ता कुराहरू पनि आइरहेछ, यसमा चाहिँ तपाईँको के छ कुरा?
होइन, संसद विघटन हुनका लागि पनि सरकारले संसदले चाहिँ त्यसको उ गर्नु पर्यो नि त, त्यसलाई चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो, राष्ट्रपतिले स्वीकृत गर्नु पर्यो, त्यसको संवैधानिक एउटा प्रक्रिया छ। अहिले भर्खरै संसद चाहिँ तपाईँको सडकबाट विघटन गरेर संसद विघटन हुँदैन। संसद विघटन गर्नका लागि संसद विघटनै गर्ने हो भने त्यो संवैधानिक ढङ्गले चाहिँ संविधानको प्रक्रिया अन्तर्गत चाहिँ विघटन हुनुपर्छ।
लास्टमा तपाईँको पार्टीको अध्यक्ष अहिले कहाँ हुनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन।
होइन,
फेरि यो सुरु गरिरहँदा उहाँ फेरि म नै पार्टीको नेतृत्व गर्छु भनेर आउनुभयो भने केही आउने सम्भावना छ?
होइन, पार्टी हाम्रो पार्टीको अध्यक्ष अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, श्रद्धेय पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब अहिले प्रधानमन्त्रीबाट राजीनामा दिए पनि उहाँलाई चाहिँ अर्को व्यवस्था नहुँदैको लागि कार्यकारी प्रधानमन्त्री नभए पनि काम चलाउ प्रधानमन्त्रीको रूपमा उहाँलाई राष्ट्रपतिले चाहिँ जिम्मा सुम्पिनु भएको छ र उहाँ अहिले सेनाले उहाँलाई चाहिँ सेनाको चाहिँ उसमै हुनुहुन्छ।
उहाँ राजीनामा दिइसक्नु भयो त्यो त।
अब उहाँले चाहिँ म चाहिँ सेनाको ब्यारेकभित्रबाट उहाँले हिजो चाहिँ एउटा वक्तव्य पनि जारी गर्नुभएको छ, ठुलो लामो स्ट्याटस लेख्नु भएको छ यो अहिलेको सिचुएसनको बारेमा। त्यसो हुनाले अब अहिले सेनाले समग्र नेताहरूको सुरक्षामा सैनिक सुरक्षाभित्रै रहनु भएको छ।
एमाले पार्टीले मान्छ त फेरि उहाँ नै आएर नेतृत्व, यहाँ पार्टीको नेतृत्व गर्छु भन्दा?
अब यसो छ, उहाँलाई चाहिँ नमान्न पर्ने कारण त के छ त, पार्टीभित्र भोलि छलफल होला, बहस होला, त्यो पार्टीको आन्तरिक मामिला भयो। तर अहिले चाहिँ हामी यो राज्यको यो परिस्थितिमा राज्यलाई कसरी निकास दिने भन्ने छ, एमालेको आन्तरिक मामिला देशको यो सङ्कटको अगाडि गौण विषय।